नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भई प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता, विपदपछि सरकारले राहत र उद्धारको काम प्रभावकारी ढङ्गले गरेको दावी, प्रभावितहरूको उद्धारका लागि पूर्ण रूपमा खट्ने आश्वासन। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्लेमा अवरुद्ध सडक खुलेपछि पृथ्वी राजमार्ग दुवैतर्फ यातायात सुचारू। बीपी राजमार्गमा फँसेका यात्रुहरू पैदलै काठमाडौँ फर्कन बाध्य, पानी पनि खान नपाएको गुनासो। घरबास गुमाएका परिवारहरूका लागि अस्थायी आवास निर्माणका लागि अनुदान उपलब्ध गराउने सरकारको निर्णय। विपदबाट भएको क्षति नोक्सानीको मूल्याङ्कन गर्न समिति गठन गर्ने। राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गरिने। अन्तर्राष्ट्रिय समाचारमा लेबनानको राजधानी बेरुतका विभिन्न आवासीय भवनमा इजरायलले गरेको हवाई आक्रमणमा परी 105 जनाको मृत्यु। बेरुतका दक्षिणी नगरका कैयौं घर ध्वस्त र खेल समाचारमा क्यानाडामा जारी त्रिकोणात्मक टी20 सिरिज क्रिकेट अन्तर्गत नेपालद्वारा ओमान पराजित लगायतका समाचारहरू आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भई प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता। विपदपछि सरकारले राहत र उद्धारको काम प्रभावकारी ढंगले गरेको प्रधानमन्त्रीको दावी। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्लेमा अवरुद्ध सडक खुलेपछि पृथ्वी राजमार्ग दुवैतर्फ यातायात सुचारू। बीपी राजमार्गमा फँसेका यात्रुहरू पैदलै काठमाडौँ फर्कँदै। घरबास गुमाएका परिवारका लागि अस्थायी आवास निर्माणका लागि अनुदान उपलब्ध गराउने सरकारको निर्णय। विपदबाट भएको क्षति नोक्सानीको मूल्याङ्कन गर्न समिति गठन। लेबनानको राजधानी बेरुतका विभिन्न आवासीय भवनमा इजरायलले गरेको हवाई आक्रमणमा परी 105 जनाको मृत्यु। बेरुतका दक्षिणी नगरहरूका कैयौं घर ध्वस्त। र क्यानाडामा जारी त्रिकोणात्मक टी20 सिरिज क्रिकेट अन्तर्गत नेपालद्वारा ओमान पराजित। नेपालले अब तेस्रो खेल मंगलबार क्यानाडासँग खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभावकारी ढंगले उद्धार, राहत र पुनर्निर्माणको काम अगाडि बढ्ने बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर स्वदेश फर्केपछि त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा ओलीले प्राकृतिक विपदपछिको उद्धार राहतको काम छिटै सुरु भएको भन्दै अबको उद्धार, राहत र पुनर्निर्माणका काम अगाडि बढाइने बताउनु भएको हो। उहाँले उद्धारका नाममा सरकारको विरोध गर्नुभन्दा सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। विपदका बेला सरकारको भूमिका ठिक भएन भन्नु विरोधका लागि विरोध मात्रै भएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकार जनताकै भएकाले विपदको घडीमा सक्दो सहयोग र राहत पुर्याउने कार्यमा सरकारले कुनै कसर बाँकी नराख्ने जिकिर गर्नुभयो। उहाँले संयुक्त राष्ट्र संघको महासभामा जलवायु परिवर्तनले नेपालमा पुर्याएको असरका विषयमा स्पष्ट रूपमा विश्वमा जानकारी गराइएको बताउनुभयो।
घटनाहरू यो जलवायु परिवर्तनका असरले घट्न सक्छन्, कहीँ पनि घट्न सक्छन्। हाम्रो हिउँ पग्लिने कुरा, ग्लेसियर मेल्ट गर्ने कुरा, यी कुराहरूले यस्ता कुराहरू आउन सक्छन्। अतिवृष्टि, अनावृष्टि अथवा कहीँ सुक्खा खडेरी, कहिले बाढी, कहिले पहिरो हुन सक्छ जस्ता कुराहरू हामीले त्यहाँ राखेका छौँ। विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर, तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो। त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि, निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई। प्रभावकारी ढङ्गले उद्धारका कामहरू, राहतका कामहरू, पुनर्निर्माणका कामहरू अगाडि बढ्छ। कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ। त्यसमा अलिक विश्व समुदायको ध्यान जानुपर्छ र जसले बढी बिगारेको छ उसले क्षतिपूर्ति बिहोर्नुपर्छ र जसले बिगारेको छ त्यसले सपार्ने काममा पनि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ। एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
त्यसअघि प्रधानमन्त्री ओली स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उहाँलाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपप्रधानमन्त्री द्वय विष्णु प्रसाद पौडेल र प्रकाशमान सिंहले स्वागत गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्री ओलीलाई सम्मान अर्पण गरेको थियो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्लेमा अवरुद्ध सडक खुलेपछि दुवैतर्फ यातायात सुचारू भएको छ। गृह मन्त्रालयमा सोमबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले अवरुद्ध सडक खुले यता अलपत्र यात्रुहरूसहित लिएर सयौं सवारी साधन काठमाडौँ भित्रिएको जानकारी दिनुभयो। मुख्य राजमार्गका साथै अन्य अवरुद्ध सडक सञ्चालनका लागि गृह मन्त्रालयले अन्य निकायसित समन्वय गरेर अघि बढेको उहाँले बताउनुभयो। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले बाढी, पहिरो, डुबान तथा विपदमा भइरहेको उद्धार, राहत, घाइतेको उपचार र अवरुद्ध सडक खुलाउने विषयमा भइरहेको जानकारी गराएका छन्। प्रवक्ता तिवारीले काभ्रेपलाञ्चोकको बेपी राजमार्ग अन्तर्गत रोसी खोलामा अलपत्र परेका सबै यात्रुहरूको उद्धार हुने बताउनुभयो।
खोज उद्धारमा हवाई उद्धारबाट करिब 258 जना व्यक्तिहरूको उद्धार भएको विवरण पनि प्रस्तुत भएको छ। आज हाम्रो मूलत काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर उद्धार कार्य, हवाई उद्धार कार्य चाहिँ भएको अवस्था छ। र रोसी खोलामा जुन यात्रुहरू बीपी राजमार्गमा अल्पत्र परेका घाइते बिरामीहरू हुनुहुन्थ्यो, अशक्त व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको उद्धार आज सम्म चाहिँ सबै घाइते बिरामी र अशक्तहरूलाई हामीले धुलीखेल चाहिँ ल्याइसक्ने गरी काम भएको अवस्था छ। र त्यो सँगसँगै अन्य क्षेत्रमा नि खोज उद्धार कार्यलाई निरन्तरता दिने र अझै थप प्रभावकारी रूपमा अगाडि बढ्ने गरी आजको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्णय पनि गरेको छ। त्यो सँगसँगै आवागमन सहज बनाउनको लागि आजैबाट पृथ्वी राजमार्गमा मूल हाम्रो काठमाडौँ उपत्यकाको मूल लाइफलाइन पृथ्वी राजमार्ग पनि काठमाडौँतर्फबाट पनि यातायात चाहिँ पठाउने गरी त्यो सुरु भइसकेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यससँगै अन्य राजमार्गहरू पनि तत्कालै सञ्चालन गर्न अधिकतम प्रयास, सबैको समन्वयमा अधिकतम प्रयासहरू गर्ने र तत्काल सुचारू गर्नतर्फ हामी एक भएर लाग्ने गरी कार्यहरू पनि भइरहेको छ। त्यो सँगसँगै बीपी राजमार्गको सन्दर्भमा हामीले बीपी राजमार्गको भकुण्डे नेपालचोक खण्ड चाहिँ धेरै नै बिग्रिएको हुनाले नेपालचोकदेखि बर्दिवाससम्मको खण्ड चाहिँ सुचारू अवस्थामै रहेको र धुलीखेलदेखि भकुण्डेसम्मको खण्ड चाहिँ आजसम्म सञ्चालन हुन सक्ने सम्भावनाको पनि हामीले आकलन गऱ्यौँ र भकुण्डेदेखि नेपालचोक खण्डलाई सकेसम्म छिटो सञ्चालन गर्ने गरी विभिन्न प्रयासहरू सडक विभाग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले समन्वयात्मक रूपमा काम गर्ने र त्यो सँगसँगै बिचमा जुन अवरुद्ध क्षेत्र छ त्यसमा रहेका डोजरहरू, इन्स्ट्रुमेन्टहरूलाई हवाई इन्धन, हवाई हेलिकप्टर मार्फत चाहिँ इन्धन पुर्याएर त्यहाँ थप सडक सफा गर्नलाई चाहिँ प्रयास गर्ने गरी हामी अगाडि बढिरहेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले घाइतेहरू उद्धार गरेर ल्याएका घाइतेहरूको विभिन्न अस्पतालमा उपचारहरू भइरहेको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अवरुद्ध सडक सुचारू गर्न सरकारवाला निकायका साथै मुलुकका विभिन्न स्थानमा सुरक्षाकर्मीको टोली समेत परिचालन भएको गृह मन्त्रालयले जनाएको छ। सरकारले विपदमा घरबास गुमाएका परिवारका लागि अस्थायी आवास निर्माणका लागि अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। गृह मन्त्रालयमा सोमबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्रै अस्थायी आवास निर्माण अनुदान मापदण्ड बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले विपद प्रभावित क्षेत्र खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। यसैगरी राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय भएको उहाँले बताउनुभयो। बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने निर्णय भएको प्रवक्ता तिवारीले जानकारी दिनुभयो। त्यस्तै विपद पश्चात फैलिन सक्ने महामारीको आकलन गरी महामारीजन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य जोखिमयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविरहरू लगायतका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो।
आजको बैठकको मुख्य निर्णयहरू यस प्रकार छन्। खास गरी आज मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने र आफन्तजनप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने एक नम्बर निर्णय भएको अवस्था छ। त्यो दुई नम्बरमा खोज उद्धार राहत कार्यलाई तीव्रता दिने गरी निर्णय भएको छ। विगत 3 दिनदेखिको भारी वर्षातका कारण सिर्जित विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने, विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम बेपत्ता भएका व्यक्तिका परिवारलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2081 3/21 को निर्णय ख बमोजिम राहत रकम उपलब्ध गराउने, बेपत्ता भएको 10 दिनसम्म पनि फेला परेन भने त्यो अनुसार राहत रकम उपलब्ध गराउने पनि निर्णय भएको छ। तेस्रोमा चाहिँ अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने सम्बन्धी निर्णय भएको छ। विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने, यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ। 4 नम्बरमा सडक मर्मत गरी आवागमन सुचारू गर्ने सम्बन्धमा राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने, बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने। पाँचमा चाहिँ मानवीय सहायता परिचालन सम्बन्धमा छ। विपद प्रभावितहरूको खोज, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 8 भ बमोजिम मानवीय सहायता परिचालन गर्न नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय निकाय रेडक्रस अन्य लगायतका साझेदार संस्थाहरूबाट सम्बन्धित क्लस्टर लिडको निर्णय बमोजिम आवश्यकता अनुसार सहायता परिचालन गर्ने। छैटौँ निर्णय चाहिँ विपद पश्चात फैलिन सक्ने महामारीजन्य रोग व्यवस्थापन गर्ने निर्णय भएको छ। विपद पश्चात फैलिन सक्ने महामारीको आकलन गरी महामारीजन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य उपयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविरहरू लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने। सातौँ नम्बरमा विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना अनुदान सम्बन्धी कार्यविधि 2081 को कार्यान्वयन सम्बन्धमा अर्को निर्णय भएको छ। कार्यकारी समितिको 22औं बैठकबाट विपद प्रभावित निजी प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधि 2081 संशोधनसहित कार्यान्वयनका लागि अर्थ मन्त्रालयको सहमति प्राप्त गरी माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीबाट स्वीकृत गर्ने निर्णय भएकोमा अर्थ मन्त्रालयको चनम 45 बमोजिम प्रस्तावित संशोधित कार्यविधिको हकमा अर्थ मन्त्रालयको निर्णय बमोजिम भूकम्पबाट प्रभावित जिल्लाहरूलाई मात्र लागू हुने र अन्य हकमा निर्णयअनुसार नै हुने सहमति प्रदान गरिएको राय प्राप्त भएको सन्दर्भमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सिफारिस गर्ने निर्णय भएको छ। आठौँ चाहिँ क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण सम्बन्धमा देशका विभिन्न स्थानहरूमा मनसुनजन्य विपदका कारण क्षतिग्रस्त भएका सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अगाडि बढाउने। नौ नम्बरमा विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्डलाई स्वीकृत गर्नलाई मन्त्री परिषदमा पेश गर्ने सिफारिस भएको छ। क्षति नोक्सानी सम्बन्धमा टास्क फोर्स बनाउने निर्णय भएको छ। यसले चाहिँ 15 दिनभित्र क्षतिको विवरण चाहिँ सङ्कलन गर्ने गरी टास्क फोर्स गठन भएको अवस्था छ।
बैठकले क्षतिग्रस्त भएका सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने निर्णय पनि गरेको छ। त्यस्तै विपदबाट भएको क्षति नोक्सानीको मूल्याङ्कन गर्न विपद प्राधिकरणका सहसचिवको संयोजकत्वमा एक समिति गठन गरी 15 दिनभित्र क्षतिको विवरण संकलन गर्ने निर्णय गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले हालैको प्राकृतिक प्रकोपबाट भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्बभन्दा बढीको क्षति भएको बताउनु भएको छ। अनि राजसभ्यूले सोमबार काठमाडौँमा आयोजना गरेको सार्वजनिक यातायातको नियमन र विद्यार्थी सहुलियतको पूर्ण कार्यान्वयन विषय कार्यक्रममा मन्त्री दाहालले प्राकृतिक प्रकोपबाट देशका केही स्थानमा पक्की पुलदेखि सडक, झोलुङ्गे पुल बगाएको र ठूलो क्षति भएको बताउनु भएको हो। उहाँले क्षतिग्रस्त सडकहरूको मर्मत गरी यातायात सुचारू गर्ने सरकारको मुख्य प्राथमिकता रहेको धारणा राख्नुभयो। चाडबाड अघि नै अवरुद्ध भएका सबै सडक सञ्जाल सुचारू भइसक्ने जानकारी दिँदै मन्त्री दाहालले अन्य सडक खण्डहरू पनि मर्मत गरिने बताउनुभयो। उहाँले चाडबाडमा हवाई भाडा निकै महँगो देखिएकाले त्यसलाई नियन्त्रण गर्न पनि सरकार लागि परेको बताउनुभयो।
प्रकृतिले हामीलाई यो एउटा प्राकृतिक प्रकोपले हामीलाई यस्तो अवस्था सिर्जना गरेको छ र हाम्रो मन्त्रालयसँग सम्बन्धित अहिले प्रारम्भिक अनुमान अनुसार 25 अरब 25 करोडको बराबरको क्षति भएको छ। पुलहरू नष्ट भएका छन्, बाटाहरू नष्ट भएका छन्, झोलुङ्गे पुलहरू नष्ट भएका छन् र बेली ब्रिजहरू बगाएको छ। यस्तो अवस्था छ र अरू अरू मन्त्रालयसँग सम्बन्धित पनि धेरै ठुलो नोक्सानी भएको छ अथवा देशको भौतिक पूर्वाधारको क्षेत्रमा ठुलो नोक्सानी भएको छ। र म यही कार्यक्रम मार्फत ती ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेको उपचारको लागि सरकारले जिम्मा लिएको छ। घाइतेको उपचार पूर्ण रूपले निःशुल्क उपचार गर्ने घोषणा पनि गरेको छ र बेपत्ताहरूको खोजी पनि भइरहेको छ। अनुगमनको सन्दर्भमा अलि फितलो अनुगमन छ, म यो स्वीकार गर्न चाहन्छु, यसलाई अनुगमनमा ध्यान दिनुपर्छ। र जहाँसम्म सहुलियतको कुरा छ, यसमा चाहिँ हाम्रो यातायात व्यवसायी महासङ्घको अध्यक्षज्यूले उठाएको कुरासँग म अलि सहमतै छु, किनभने उहाँहरूले पनि सेवा नै दिनुभएको छ। उहाँहरूले पैसा कमाउने कुरा त छँदैछ, उहाँहरू व्यवसायी हो, तर त्यसलाई सेवा पनि मान्नुपर्छ, किनभने उहाँहरूले ठुलो रोजगारी दिनुभएको छ। र उहाँहरूले यदि यातायात सञ्चालन नगर्ने हो भने त हामी कहीँ पनि जानै सक्ने स्थिति छैन। अनि उहाँहरूको राम्रो कुरा के छ भने उहाँहरूको पनि 2-3 वर्षदेखि भाडा समायोजन भएको छैन। महँगी त धेरै बढ्यो, उहाँहरूको पनि भाडा समायोजन भएको छैन। हामी र उहाँहरूको बिचमा कुरा भयो, कुरा हुँदाखेरि उहाँहरूलाई हामीले भन्यौँ यो दसैँ तिहारकै बिचमा तपाईँहरूले भाडा वृद्धि नगरिदिनुहोस् भन्यो, उहाँहरूले मान्नुभयो। तर उहाँहरूको पनि समस्या त छ, त्यसलाई पनि हेरिदिनु त पर्यो। र अर्को कुरो के उठेको छ भने यो चाडबाडको बेलामा अब हवाई भाडा चाहिँ धेरै अत्यधिक वृद्धि हुने कुरा उठेको छ। त्यस कुरालाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही दसैँको बेलामा 5,000 6,000सम्म भाडा भएको ठाउँहरूमा 17,000 18,000सम्म भाडा वृद्धि भएको कुरो देखिएको छ। त्यसले गर्दा हामीले नागरिक उड्डयन अथवा त्यो उड्डयनसँग सम्बन्धित व्यवसायहरूले पनि हामीले अनुरोध गरेका छौँ। हाम्रो प्रधानमन्त्रीले नै, सम्माननीय प्रधानमन्त्रीले नै अनुरोध गर्नुभएको छ, यो बेलामा तपाईँहरूले यसरी भाडा नबढाउनुहोस् भनेर। अब यो अनुरोध गरौँ सरकारले पनि भनेका छन् भन्न त, सरकारले के गर्ने त? उहाँहरू त व्यवसायी हो, उहाँहरूलाई हामीले निर्देशन दिएर दिने भन्ने कुरा होइन। उहाँहरूसँग बसेर यो यो विषयमा यसरी गरौँ भनेर त सक्छ, तर पनि भाडा सन्दर्भमा बसेर जुन सहमति समझदारी गर्न सक्छ, उहाँहरूसँग बसेर यसरी गर्नुहोस् भनेर भन्न सक्छ। त्यसै अनुसार गर्नु भएन नियमन पनि गर्न सक्छ सरकारले, तर पनि गर्ने त फेरि अनुरोध नै हो। सडक यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यो चाहिँ पूर्व र पश्चिम जोड्ने सडक रहेछ, किनभने ठुल्ठुला यातायातका साधनहरू यही बाटो भएर पूर्वतिर पनि जान्छन् र पश्चिम तर्फ पनि जान्छन्। यो बाटो खुलाउने चाहिँ हाम्रो पहिलो कर्तव्य हो भनेर अहिले पनि भनेका छौँ र हिजो पनि हामीले यो बाटोलाई रिपेयर गर्ने, त्यहाँ भएका खाल्डाखुल्डीहरू पुर्ने र सहज ढङ्गले यातायात सञ्चालन हुने गरी बनाउने भनेर भनेका थियौँ र त्यो काम सुरु पनि भइसकेको थियो। तर अब 11 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि ती सबै कुराहरूलाई हामीलाई समस्या बनाइदियो। त्यति हुँदाहुँदै पनि हामीले अहिले त्यो बाटो भगीरथ प्रयत्न गरेर त्यो बाटो हामीले खुलाएका छौँ।
यात्रुहरूलाई सहज रूपमा यात्रा गराउनका लागि प्रभावकारी रूपमा अनुगमन गरिने उहाँको भनाइ छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट बीपी राजमार्ग अवरुद्ध भएपछि यात्रुहरू पैदलै फर्कन थालेका छन्। काभ्रेको पातले खेतदेखि नेपाल थोकसम्मको विभिन्न स्थानको सडक अवरुद्ध भएपछि फँसेका यात्रुहरू पैदलै फर्कन थालेका हुन्। 3 दिनसम्म पनि सडक खुल्न नसकेपछि बाध्य भएर पैदलै फर्किनु परेको यात्रुहरूले गुनासो गरेका छन्। उनीहरूले सडक खोल्नका लागि ढिलाइ भएको गुनासो समेत गरेका छन्। काभ्रेको 13वटा स्थानीय तहमध्ये रोसी गाउँपालिका, पनौती नगरपालिका, तेमाल गाउँपालिका र बेथानचोक गाउँपालिका धेरै बाढी र पहिरोबाट प्रभावित भएका छन्। राजमार्गमा सयौं यात्रुहरू बीच बाटोमै 3 दिनदेखि अलपत्र परेका छन्। 3 दिनसम्म बाढी र पहिरोले सडक अवरुद्ध भएपछि राजमार्गमा फसेर पैदलै फर्केका यात्रुहरूले सहज रूपमा पानी खान समेत नपाएको जनाएका छन्।
झापादेखि आएको द्रोण प्रसाद।
झापादेखि। नाम के
हजुर, मेरो द्रोण प्रसाद गौतम। यो 20 ठाउँ छ। हामी तर्ने बेलामा एकै ठाउँमा 3जना मरे, हामी घुरेर आयौँ होइन। धेरै गाह्रो छ, धेरै गाह्रो।
बुवा कुन ठाउँबाट हिँड्नुभयो?
हजुर, म त हजुर उदयपुर गाईघाट जाने हो, अब जान सकिएन।
सक्नु भएन। अनि आज कहाँबाट यता फर्किनु?
आज यो के भन्छ मङ्गलटारबाट।
मङ्गलटारबाट।
हजुर।
कति ठाउँमा यस्तो बिग्रिएको छ बाटो?
हजारौँ ठाउँ छ हजुर, धेरै कष्टबाट आएको। आज होइन होइन, सक्दैन।
सक्छ त यो मङ्गलटारसम्म?
हामी त यहाँ रोसीमा बसेर आएको, रोसी खोलामा।
अनि अस्ति 3 दिन भयो, 4 दिन भयो।
कुन ठाउँमा फर्स्टमा रोकिनु चाहिँ कुन ठाउँमा?
हामी रोक्यौँ काठमाडौँबाट विराटनगर जानुपर्ने, त्यहाँदेखिबाट हामी प्लेन फ्लाइटहरू सबै डिले हुँदै गयो, क्यान्सल भयो। माइक्रो लिएर बस लिएर जसरी हुन्छ गाडी लिएर पुग्नु पऱ्यो भनेको त्यो एउटा कुन कोसी खोला कुन खोला थियो त्यहाँ अड्क्यौँ। त्यहाँदेखि त्यहाँ रात बस्यौँ, कुनै उपाय छैन, न अब अगाडि जाने न पछाडि जाने, सबै भत्केर बिजोग छ त्यहाँ। त्यहाँ बास बसेपछि निस्केको डाँडा काट्दै खै कता कता पुग्यो, हामी कता कता पुगेनौँ। अहिलेको यहाँदेखि उता 5-6 ठाउँ त तपाईँ खुट्टै टेक्न सक्नुहुन्न।
हजुर कहाँबाट आउनुभयो बुवा?
म यो के नाम भन्छन् भनेपछि कालढुङ्गा भन्छन् त्यो कालढुङ्गा।
बाटो कति गाह्रो छ अहिले?
बाटो गाह्रो कुनै नगाउँ।
अनि बाटो खुल्न सक्ने अवस्था के छ? आज भोलिमा खुल्न सक्ने अवस्था के छ?
कहाँसम्मलाई भन्दा?
यो चाहिँ अब यो खुर्कोटको बाटो सबै
खुर्कोटको बाटो खोल्न सक्ने त अवस्था त गाह्रै छ। भकुन्डेसम्म त हुन्छ नै, त्योभन्दा उता त सम्भव छैन, सम्भव
धेरै छिटोमा एकदम खतम छ बाटो।
भाइ कहाँ तपाईँ कहाँबाट आउनुभयो?
मङ्गलटारबाट हिँडेर आएको खोलाले।
मङ्गलटारबाट।
हजुर।
मङ्गलटारदेखि यहाँसम्म चाहिँ कति ठाउँमा यस्तो बन्द छ?
काउन्ट गरेर सकिँदैन, 1000 भन्दा पनि प्लस 1000 होला। हामीलाई खोलाले बोकाएर बल्ल बल्ल आइपुगेको। तपाईँहरू भकुन्डे बेसीसम्म जानुभयो भने अहिले देख्नुहुन्छ, यदि सक्नुहुन्छ भने तपाईँहरू जान सक्नुहुन्छ।
कुर्सीमा बसिरहने अवस्था रहन्छ तबसम्म।
शासन व्यवस्था अत्यन्त खराब छ, भ्रष्टाचारले देश एकदम डुबाएको छ।
हजुर कहाँबाट कुन ठाउँबाट आउनुभयो?
म ओखलढुङ्गाबाट आएको। हेर्नु आज अहिलेसम्म कति 18 घन्टा भइसक्यो।
बाढी पहिरोबाट प्रभावित र राजमार्ग अलपत्र अवस्थामा रहेका यात्रुहरूलाई उद्धार गर्नका लागि आइतबार बिहानबाट नेपाली सेनाले खाद्य राशन हेलिकप्टर मार्फत उपलब्ध गराएको थियो। तर हेलिकप्टरबाट हजारौं यात्रुको उद्धार सम्भव देखिएको छैन। काभ्रेमा मात्रै बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 54 पुगेको छ। बीपी राजमार्गमा फँसेका यात्रुहरूलाई व्यवस्थापन गर्ने कार्यमा क्लब 360 जुटेको छ। राजमार्गमा फँसेका यात्रुहरूलाई गन्तव्यतर्फ लैजानका लागि सेभ the planet अन्तर्गतको क्लब 360 सक्रिय भएको हो। बीपी राजमार्गमा फँसेका यात्रुहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। उक्त राजमार्गको भकुण्डे बेसीदेखि नेपालथोकसम्मको सडक ठाउँ ठाउँमा क्षति भएका छन्, जसका कारण यात्रुहरू 3 दिनदेखि बाटोमै अलपत्र परेका छन्। अलपत्र यात्रुहरूलाई कान्छीमाया फाउन्डेसन, सय ग्रुप लगायतले निशुल्क खाना समेत खुवाइरहेका छन्। सडक अवरुद्ध भएपछि पैदलै फर्केका यात्रुहरूलाई क्लब 360 का अभियन्ताहरूले ठाउँ ठाउँमा आवश्यक सहजीकरण गरेका हुन्। सुनकोशी नदीले रामेछाप र सिन्धुली जोड्ने खुरकोटको पक्की पुल बगाएपछि वैकल्पिक मार्गको रूपमा मन्थली पकरवास भिरपानी सडक खण्ड मर्मत गरी आइतबार साँझबाट यातायात सुचारू भएको छ। मन्थलीदेखि सिन्धुलीको वैकल्पिक मार्ग आवागमन सुचारू भए पनि भकुण्डे बेसीदेखि नेपालथोकसम्मको सडक अझै सुचारू हुन सकेको छैन। सडक सुचारू गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय र गाउँपालिकाको टोली निरन्तर खटिरहेका छन्। संसदीय सुनवाई समितिमा सर्वोच्चको प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध 6वटा उजुरी परेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकमा राउत विरुद्ध 6वटा उजुरी परेको जानकारी गराएको हो। गत भदौ 31 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीश राउतलाई नियुक्ति गर्न सिफारिस गरेपछि समितिले उजुरी आह्वान गरेको थियो। त्यस्तै बेल्जियम र अस्ट्रेलियाका लागि राजदूत सिफारिस भएका सेवा लम्साल र चित्रलेखा यादव विरुद्ध 2वटा उजुरी प्राप्त भएको समिति सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभयो। समितिले उजुरीकर्तासँग मंगलबार छलफल गर्ने जनाएको छ। असोज 16 गते राउतको सुनवाई हुने समिति सदस्य जबराले जानकारी दिनुभयो। त्यस्तै सर्वोच्च अदालतका लागि सिफारिस भएका 2 न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएको प्रकाशमान सिंह राउत एवं बेल्जियम र अस्ट्रेलियाका लागि नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका क्रमशः सेवा लम्साल र चित्रलेखा यादवलाई उक्त पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार खोली समिति समक्ष 10 दिनभित्र उजुरी वा सूचना दिन सूचना जारी गरिएकोमा उक्त मिति र समयभित्र प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 6वटा र प्रस्तावित राजदूत विरुद्ध 2वटा उजुरी प्राप्त हुन आएको बेहोरा बैठक समक्ष जानकारी गराउँदछु। नेपालको प्रधान न्यायाधीश एवं बेल्जियम र अस्ट्रेलियाका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट पार्न लगाउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश गर्छु।
न्याय परिषदले सर्वोच्चको न्यायाधीशका लागि नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम सिफारिस गरेको थियो।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक।
संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भई प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता। विपदपछि सरकारले राहत र उद्धारको काम प्रभावकारी ढंगले गरेको प्रधानमन्त्रीको दावी। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्लेमा अवरुद्ध सडक खुलेपछि पृथ्वी राजमार्ग दुवैतर्फ यातायात सुचारू। बीपी राजमार्गमा फसेका यात्रुहरू पैदलै काठमाडौँ फर्कँदै। घरबास गुमाएका परिवारका लागि अस्थायी आवास निर्माणका लागि अनुदान उपलब्ध गराउने सरकारको निर्णय। विपदबाट भएको क्षति नोक्सानीको मूल्याङ्कन गर्न समिति गठन। लेबनानको राजधानी बेरुतका विभिन्न आवासीय भवनमा इजरायलले गरेको हवाई आक्रमणमा परी 105 जनाको मृत्यु। बेरुतका दक्षिणी नगरहरूका कैयौं घर ध्वस्त। र क्यानाडामा जारी त्रिकोणात्मक T20 series cricket अन्तर्गत नेपालद्वारा ओमान पराजित। नेपालले अब तेस्रो खेल मंगलबार क्यानाडासँग खेल्ने।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।